दुर्गा प्रसाईँ त्यहाँ पुगेको कुरा सार्वजनिकै छँदै थियो, सञ्चार माध्यममै आइराखेको थियो, त्यो कुनै गोप्य कुरा थिएन। त्यहाँदेखि उताको कुरा मलाई थाहा छैन। भित्र होइन, भित्र के के भयो भन्ने कुराको कुरा राजेन्द्र लिङ्देनले यहाँ आएर भनेर त्यो अनुमानको कुरा, म नभएको कुरा, नसुनेको कुरा, बाहिर पत्रिकामा आएर अरेको कुरा भने त खालि बरु चाहिँ नि अलिकति आधिकारिक कुरा चाहिँ बाबुराम भट्टराई, माधव कुमार नेपाल जो चाहिँ यसको सेटलमेन्टमा आफै चाहिँ कहीँ न कहीँ सामेल हुनुभएको थियो है, उहाँहरू स्वयं होइन उहाँहरूको उपस्थिति थियो, उहाँहरूको सक्रियता एउटा क्षणमा देखिराखिएको थियो।
त्यो भित्र के के भयो? हो, शीतल निवासमा उहाँहरूको सक्रियता पनि।
उहाँहरूको भनाइअनुसार चाहिँ अब त्यस बेला राजा पनि एउटा विकल्पको रूपमा अगाडि सारिएको थियो, तर राजा स्वयंले चाहिँ नि मान्नु भएन भनेर उहाँहरूले भनेको चाहिँ नि टेलिभिजनमै आएर भनेको हुनाले अब त्यो भएको रहेछ भन्ने सुन्नु पर्यो। अरू
यतिसम्मका कुरा राप्रपाको अध्यक्षलाई थाहा थिएन?
होइन होइन यस्तो छ नि, होइन
राजालाई ल्याउनुपर्छ भन्ने कुरा एउटा होइन अगाडि सारिएको कुरा राजेन्द्र लिङ्देनलाई जानकारीमा थिएन?
त्यो सबै कुरा राजेन्द्र लिङ्देनलाई जानकारी हुनुपर्छ भन्ने कुरा होइन नि, त्यो अनिवार्य छैन नि। किनभने राजेन्द्र लिङ्देनहरू, राप्रपा यो त आस्थाको आधारले, राजनीतिक दर्शनको आधारले पो नेपालको सन्दर्भमा कुनै न कुनै स्वरूपमा राज संस्था चाहिन्छ है भनेर त्यो राजनीतिक दर्शनको हिसाबले पो अब। तर यसको मतलब चाहिँ सबै कुरा हामीलाई थाहा हुनुपर्छ, सबै कुरा हामीले जान्नुपर्छ भन्ने कुरा होइन नि।
दुर्गा प्रसाईसँगको सम्बन्ध कस्तो छ तपाईँको व्यक्तिगत रूपले वा पार्टीको अध्यक्षको हैसियतले?
अब नभेटेको थुप्रै भयो होइन, नत्र भए अब गाउँका भाइ हुन्, भेट्दा हाई हेलो छँदैछ, तर अहिले त नभेटेको थुप्रै भयो।
मुद्दा त एउटै हो नि तपाईँहरूको अहिले, होइन?
मुद्दा फरक छ।